तथा अनेसाससँग आबद्ध हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, भूतपूर्व तथा वर्तमान सदस्यज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँ सबभन्दा पहिला म एकदम भावुक पनि भएको छु। यहाँनिर यो अघि पनि यहाँनिर कुराहरू उठे, संस्थामा केही केही अराजकताहरू पनि भए भन्ने खालका कुराहरू। 2015देखि आज 2022 बितिसक्दाखेरि करिब 7 वर्षको अन्तरालमा डिसी च्याप्टर एक किसिमले हराएको जस्तो थियो, यसको नाम बाङ्गिएको थियो, यहाँ अनेक किसिमका चाहिँ लफडाहरू भएका थिए। त्यसको विषयमा मैले विगतमा पनि विभिन्न आवाजहरू उठाउँदै आएको थिएँ। संस्था भनेको सम्पूर्ण व्यक्तिहरू मिलेर सम्पूर्ण व्यक्तिका इच्छा आकाङ्क्षाहरू अथवा स्वार्थहरू एक ठाउँमा ल्याएर सङ्गठित रूपले अगाडि बढाउने एउटा प्रक्रिया हो। यो विधिमा चल्छ, यसको विधानहरू हुन्छ। जहाँ विधानहरू र विधिहरूको उल्लङ्घन हुन्छ त्यहाँनिर अराजकता फैलिन्छ। यस्ता किसिमका घटनाहरू लगभग लगभग भएका थिए। म त्यो कुराहरूलाई विषयगत रूपमा उठाउन म यहाँ चाहदिनँ, अहिले समय पनि त्यो छैन। तर भन्नै पर्दाखेरि चाहिँ संस्थामा आजीवन सदस्यताका मामलाहरूमा कृत्य आजीवन सदस्यताहरू उपलब्ध गराउनका यस्ता घटनाहरू यहाँनिर भएका थिए। यो दण्डहीनताको अन्त्य हुनुपर्छ भनेर मैले त्यति बेलैदेखि आवाज उठाएको थिएँ। तर सङ्गठन त अगाडि बढ्दै जान्छ, त्यो सङ्गठनलाई अगाडि बढाउनको निमित्त केही यस्ता प्रतिभाहरू हुन्छन्, यस्ता खम्बाहरू हुन्छन्, त्यसले संस्थालाई निरन्तर जोड्दै अगाडि बढ्छ र त्यो गलत प्रक्रियाहरू पछाडि परेर जान्छन् र अन्तिममा तिनीहरू निमिटान्न पनि हुन्छ। यो हुन जरुरी छ। र यो अहिलेको बिओटीको निर्वाचनमा पनि यस्ता किसिमका गलत क्रियाकलापहरू भए। मैले त्यति बेला पनि उठाएको थिएँ कि यो गलत प्रक्रिया हुँदैछ यहाँनिर, यसले संस्थालाई संस्थाभन्दा बाहिरको वातावरणमा हाम्रो एउटा इमेजलाई खराब प्रदर्शन गरिरहेको छ भनेर धेरैपल्ट यहाँनिर समितिका सदस्यहरू सँग मैले व्यक्तिगत रूपमा पनि र सामूहिक रूपमा पनि यो कुराहरू उठाएको थिएँ। र आज यहाँ भीमजी हुनुहुन्छ, अनुशासन समितिमा यी कुराहरू पुगेका थिए। अनेसासको अनुशासन समितिले त्यो कुरालाई कतिपय ठाउँमा चाहिँ महानता प्रदर्शन गर्दै माफीसम्म दिएका कुराहरू पनि छन्। तर यसपालि म यहाँ भीमजी अगाडि हुनुहुन्छ, उहाँले साह्रै राम्रो स्टेप्स चाल्नु भएको छ। संस्थाको मानमर्दन गर्ने अराजक व्यक्तिहरूलाई संस्थामा स्थान हुनु हुँदैन, कम्तीमा उसलाई केही दण्ड त हुनुपर्छ। हामी अनेसासका व्यक्तिहरूले विश्वभरबाट आह्वान गरेर हामी दुई दुई वर्षमा उत्कृष्ट पुस्तकहरूको निम्ति पुरस्कार दिन्छौँ भने खराब काम गरेर दण्ड पनि त दिन्छौँ, त्यो जरुरी छैन र छ। त्यसकारण पुरस्कार र दण्डका दुवै प्रक्रियाहरूलाई यसले प्यारलल रूपमा अगाडि बढाउनुपर्छ। र बोर्ड अफ ट्रस्टीमा त म पहिलोपटक यहाँ कार्य समितिमा आउँदैछु, मसँग त्यति धेरै लामो अनुभव छैन। पदमजी अहिलेको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ नेतृत्व गर्नुहुन्छ भन्ने मलाई चाहिँ आशा छ। र अर्को कुरा यहाँनिर सीताजीलाई मैले बिर्सन हुँदैन। सङ्गठनमा चाहिँ हामीले के गरेका थियौँ भने यो नन प्रफिट अर्गनाइजेसन हो, सदस्यताबाट पैसा उठ्छ, मेम्बरसिपबाट पैसा आउने त हाम्रो आम्दानी इन्भेस्टमेन्ट गरेको छैन, हामीले व्यापार बिजनेस गरेको छैन र यसै भित्रबाट हामीले रकमहरू उठाएर कार्यक्रमहरू गरेका छौँ। प्रायोजकहरूद्वारा चाहिँ प्रायोजन गरिएका पुस्तकहरूलाई रकमहरूका आधारमा प्रतिभाहरूलाई हामीले सम्मान गरेका छौँ। र यस्तो अवस्थामा उहाँले पनि पुस्तक एउटा पुरस्कार प्रायोजन गर्नुभएको छ। योभन्दा अगाडि उहाँले पनि पुरस्कार समितिमै रहेर काम गर्नुभएको छ। र यसपालि बोर्ड अफ ट्रस्टीको यस निर्वाचनमा उहाँले प्रतिस्पर्धी भइरहँदा एउटा प्रतिस्पर्धी कस्तो हुनुपर्छ भन्ने कुरालाई पनि उहाँले देखाएर जानुभएको छ। हार्दाखेरि केही व्यक्तिहरूले के कस्ता किसिमका हत्कण्डाहरू अपनाएका थिए, यो पनि हामीलाई चर्चा छ।
हार्दा पनि कसरी सम्मानका साथ हार्न सकिन्छ, हार्नु भनेको पनि एक किसिमको विजय नै हो भन्ने कुरालाई उहाँले प्रमाणित गरिदिनु भएको छ। त्यसो भएको हुनाले अब म आफ्नो मन्तव्यलाई छुट्याउन चाहन्छु र हामी तपाईँहरूका सम्पूर्ण सुझावहरूलाई मध्यनजर राख्दै ती सुझावहरूलाई सङ्कलन गरेर अनेसासलाई एउटा सही अनेसास, सबैको अनेसास बनाउने प्रण गर्दै म बिदा हुन्छु। धन्यवाद।